राजु, अब अन्त्यमा गत भदौ 23-24 को जेनजी आन्दोलन पछि नेपाली राजनीतिमा तपाईँले अनुभव गर्ने गरी के परिवर्तन भयो अथवा के परिवर्तन हुँदैछ अथवा देश कस्तो हुनेछ, समग्रमा भनिदिनुहोस् न।
छोटो रूपमा भन्ने हो भने यो सुशीला कार्कीले नेतृत्व गरेको सरकारमा का मन्त्रीहरूले बिचौलियाबाट सञ्चालित हुन डराउँछन्। सेटिङको आधारमा यहाँ नीतिगत निर्णयहरू गर्नको लागि पनि डराउँछन् र मन्त्रीमण्डल भनेको देशको सबैभन्दा सर्वोच्च कार्यकारीको ठाउँमा सेटिङको आधारमा, बिचौलियाको आधारमा नीतिगत निर्णय गर्ने कुराहरू हुँदाखेरि गर्नु पर्यो भने धेरै त्रास पैदा गर्छ। त्यो हुनु हुँदैन भन्ने कुरा मलाई विश्वास छ। दोस्रो कुरो, यी कम्तीमा यी नेताहरूले, अहिलेका मन्त्रीहरूले पहिला जस्तो खुलमखुला भ्रष्टाचार गरेको सुन्न पाइँदैन, सुनिने छैन। यदि सुन्यो भने यसलाई मतलब यिनीहरूलाई त्यही जेन्जीहरूले बाटोमा समातेर कुट्छन्।